हाम्रो नेपालीमा उखान छ, हरेक सक्सेसफुल मान्छेको पछाडि छोरी मान्छेको हात हुन्छ। त्यसको लाइभ उदाहरण हुनुहुन्छ हाम्रो कृष्ण भुर्तेलजी। उहाँ हामीसँग युकेको लागि अप्लाई गर्न आउनु भएको थियो। उहाँ धेरै गनगन पनि गर्नुहुन्थ्यो, सर म गर्दिनँ, गर्छु, गर्दिनँ, गर्छु, हुन्छ हुँदैन भने धेरै कन्फ्युजन। तर उहाँको मिसेस उहाँले उहाँलाई धेरै नै सपोर्ट हुन्छ। योबाट पनि हामीले के थाहा पाउँछौँ भने उहाँको सक्सेसफुलको पछाडि उहाँको हात धेरै नै छ। कृष्णजी हजुरलाई फेरि पनि धेरै धेरै बधाई छ।
ल ल धन्यवाद रवि सरलाई।
म्याडमजी हजुरलाई पनि। ल केआइसी आउनुभयो, अप्लाई गर्नुभयो, भिजा पनि लाग्यो।
लाग्यो।
भिजा लाग्न पनि 1-1.5 वर्षै लाग्यो
लगभग एक वर्ष लाग्यो।
होइन? किनकि हामीले रिसर्चमा गरे है साथीहरू, रिसर्चमा विथ स्पाउस धेरै दुःख पाउनु भएको छ। रिसर्चको भिजा त राम्रो छ तर अफर लेटर पाउनै गाह्रो छ है। सो केआइसी आउनुभयो, अप्लाई गर्नुभयो, जहाँसम्म लाग्छ मैले तपाईँलाई हाम्रो केआइसीको बानेश्वरको ओपनिङ हुँदाखेरि पनि भेटेको होइन।
ओपनिङ हुँदाखेरि भेट्यो, आइयो, गरियो।
त्यसपछि आइयो, आएर अप्लाई पनि गरियो, दुःख भयङ्कर पाइयो, अफर लेटर आएन, के के भयो होइन, त्यो तितो सारियो सरी होइन।
दुःख दुईटा इन्टेक सर्यो त्यसले अफर लेटर नआउँदा।
इन्टेक ओके, अफर लेटर नआउँदा इन्टेक पनि सर्यो, त्योको तिता मिठा त कुराहरू छँदैछन्। तर केआइसी नै रोज्नुको कारण चाहिँ के थियो तपाईँलाई?
मलाई चाहिँ खास साथीले रेकमेन्ड गरे हो, केआइसीबाट चाहिँ तपाईँ गर्नु, उहाँहरूले एकदम राम्रो गाइडेन्स दिनुहुन्छ, राम्रो काउन्सिलिङ गर्नुहुन्छ, त्यहाँ जानु। त्यहाँ गइसकेपछि तपाईँले आफूले जहाँ गर्न इच्छा जुन कन्ट्री गर्नुहुन्छ उहाँहरूलाई चाहिँ भन्नुहोस्, अनि उहाँहरूले गाइड गर्नुहुन्छ भन्नुभयो। अनि त्यसरी नै म आएको यहाँ। अनि त्यस पछाडि हजुरलाई भेटेँ, सायद त्यहाँ उहाँ पनि भेटेँ मैले बानेश्वरमा पनि।
हो हो हो
अनि यहाँ आइसकेपछि पनि मैले हजुरलाई नै भेट्छु भनेर आएँ, भेटेँ। अनि त्यस पछाडि हाम्रो प्रोसेसिङ अगाडि बढ्यो।
बडो
अनि त्यस पछाडि गर्दै जाँदा फाइनल्ली भिजा आयो।
फाइनल्ली आज भिजा लाग्यो। ओके, जुन भिजा, किनकि यो म्याक्सिमम् स्टुडेन्ट कन्सर्न के हुन्छ नि सर, रिसर्चमा ढिलो ढिलो भन्नुहुन्छ, जस्तो तपाईँको त दुईवटा इन्टेक मिस भयो नि होइन, त्यही पनि हरेस चाहिँ खाइएन, विदेश जाने नै थियो होइन।
हजुर, मिस भयो, हरेस खाइएन, जाने भन्ने थियो।
ओके, अनि म्याडम हजुरलाई चाहिँ कस्तो लाग्यो अहिले भिजा पनि लाग्यो होइन? किनकि तपाईँसँग त तपाईँ नै हो, किनकि उहाँ मसँग भेट्न आउँदाखेरि तपाईँ नै उहाँलाई धेरै फोर्स गर्ने, गर्नु सकिन्छ गर्नु सकिन्छ भन्ने होइन, तपाईँले धेरै उहाँलाई प्रोत्साहन पनि दिनुभयो। सो हजुरलाई चाहिँ कस्तो लाग्यो अहिले भिजा फाइनली रिसिभ हुँदाखेरि?
खुसी लागेछ, खुसी लागेछ।
खुसी लागेको छ। ओके, अब जब पनि गर्नुहुन्छ हजुर?
हजुर, गरिन्छ।
जब अब भनेपछि कहिले चाहिँ ट्राभल गर्ने प्लानिङ छ?
अब मेरो
हाम्रो
ल हेर्नु, छुट्याउनु भएन के म्याडमजीलाई, गाह्रो छ।
अगस्त 2022बाट
अगस्त 22बाट
22बाट।
अगस्त 20 सेप्टेम्बर 10सम्म चाहिँ इन्टर गर्ने भनेको छ।
सेप्टेम्बरसम्म।
अनि त्यसमा त्यो बिचमा चाहिँ अब कहिले हुन्छ अब हजुरले गाइड गर्नु पऱ्यो अझै पनि, फेरि पनि अब।
ओके, ठिक। ओके, जस्तो नर्मली हाम्रो के छ भने हामी जहाँसुकै हाम्रो सोसियल मिडियामा केआइसी यस्तो छ, हामी यस्तो सर्भिस दिन्छौँ भनेर भनिरहेको हुन्छौँ नि त।
हजुर,
तपाईँहरू आफै फिजिकल्ली आएर यहीँबाट प्रोसेसिङ गर्दाखेरि तपाईँको काउन्सिलर, तपाईँको एडमिसन, हाम्रो फ्रन्ट डेस्कदेखिको उहाँहरूसँगको एक्सपिरियन्स तपाईँलाई कस्तो भयो?
एकदम राम्रो छ। उहाँहरूले धेरै धेरै हामीले सहजीकरण गरिदिनु भयो होइन, अनि प्रोत्साहन पनि दिनुभयो है, यो गर्नुहोस् यसो गर्नु भने होइन।
ओके, प्रोत्साहन त धेरै उहाँले दिनुभएको थियो।
तपाईँहरूले पनि सहयोग गर्नुभएको छ त्यो कुरामा म भन्छु होइन। राजेन्द्र सरलाई पनि भेटेँ मैले, उहाँले पनि एकदम मनिला म्यामलाई सबैले चाहिँ सहयोग गर्नुभयो, एकदम खुसी लागेको छ।
मलिना म्यामलाई।
ओके, सो अबको आउने स्टुडेन्टहरूलाई चाहिँ कसरी केआइसी नै किन चुज गर्ने भन्नेमा हजुरको सजेसन के छ त्यसमा?
प्रोसेसिङ यताउता गाइडेन्सहरू सबै राम्रो छ, एक्सपर्टहरू हुनुहुन्छ यहाँ, आउनुहोस्, भेट्नुहोस्, अनि तपाईँ अब भिजा लिएर जानुहोस् भन्छु म त है, अरू केही भन्दिनँ।
ओके, ठिक छ।
उहाँहरूले एकदम राम्रो गाइड गर्नुहुन्छ, त्यही हो मेरो।
ओके, सो तपाईँहरू पनि यसरी नै नयाँ भिजा सक्सेस स्टोरी बन्न चाहनुहुन्छ भने सदा चाहिँ भन्थेँ मैले, अब्रोड स्टडीको लागि भनेको तपाईँहरूको एउटै मात्र नाम हो केआइसी। सो कोही पनि स्टुडेन्ट अब पनि अपकमिङ इन्टेकहरूको लागि आफ्नो फर्दर एडुकेसन चाहिँ बाहिर गर्ने चाहना अथवा रुचि छ भने एकचोटि केआइसी भिजिट गर्नुहोस् र यसै गरी नै नेक्स्ट भिजा सक्सेस स्टोरी बन्नुहोस्।
KIC KIC Canada Australia हुन्छ बेलायत नि।